कमलाकुमारी राईद्वारा लिखित आफ्नै तस्बिर नामक कृतिको आज राजधानीमा आयोजित एक कार्यक्रममा विमोचन गरिएको छ। आफ्नो जीवनीसँग सम्बन्धित विषयमा केन्द्रित रहेर तयार उक्त पुस्तकले एउटी महिलाको सङ्घर्ष, हौसला र सफलताका उतार चढावलाई समेटेको छ। रावासावा प्राज्ञिक समाजद्वारा आयोजित उक्त कार्यक्रममा समाजका उपाध्यक्ष डाक्टर सुरेश हाचेकालीले पुस्तकको समीक्षा गरे।
बारेमा छलफल गर्न लागिरहेका छौँ। यो पुस्तक एकजना शक्तिशाली महिलाले लेख्नु भएको भन्दा फरक पर्दैन भनेर म सुरुमै भन्न चाहन्छु र यसको लागि म आवश्यक तर्कहरू पनि प्रस्तुत गर्न सक्दछु। यहाँहरू धेरैलाई थाहा भएको छैन होला, धेरैलाई थाहा पनि छैन। उहाँसँग नजिक भएर काम गर्नुभएका शिक्षकज्यूहरू, प्राध्यापकज्यूहरू लगायत कतिपयलाई थाहा छ, तर कतिपयलाई थाहा छैन। उहाँ चाहिँ क्यान्सर सर्भाइभर हो।
कीर्तिका राईले पुस्तक तयार गर्न आफूले गरेको प्रयासको बेली विस्तार लगाइन्।
सधैँ सधैँ मैले आफ्नो एक्नोलेजमेन्टमा पनि लेखेको छु। विष्णु सरले कमल तिमी लेख्दैनौ, ढिला भयो, तिमी छिटो लेख भनेर उहाँले जतिखेर पनि मलाई एउटा हौसला प्रदान गरिरहनुहुन्थ्यो, जसले गर्दा मैले चाहिँ वैशाखदेखि एक मिनट पनि जानै पर्ने ठाउँमा बाहेक, हुन त कहिले कहिले घुम्न पनि गयौँ, तथापि मैले लगातार लेखेँ, किनभने खेसरा लेखन मैले पहिला नै गरेको थिएँ। त्यो खेसरा लेखनलाई हेर्दै हेर्दै मैले यो किताब चाहिँ नि आज निकाल्न सफल भएँ।
पूर्वी नेपालको खोटाङ जस्तो दुर्गम स्थानमा जन्मेर हुर्केर पनि साहित्य सृजनामा योगदान दिन सक्नु आफैको लागि ठूलो उपलब्धि हो। यसबारे लेखिकाका श्रीमान समेत रहेका वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर विष्णु राईले स्पष्ट पारे।
मुख्यतः उनी शिक्षाको क्षेत्रमा शिक्षक काम गरेको 38 वर्षपछि माध्यमिक विद्यालयको हेडमिसबाट रिटायर भएकी हुन् र लामो समयसम्म जीवनमा शिक्षा र आफ्नो पेसामा समर्पित भइरहँदा अब रिटायर भइसकेपछि केही अनुभवहरू लेख्न सके समाजलाई र आफूलाई पनि आत्मसन्तुष्टि हुने भन्ने कुरा हाम्रो दुईजनाको घरमा सल्लाह भएपछि उनले लेख्न थालेकी हुन् र यो आफ्नै तस्बिर भन्ने जुन किताब आज विमोचन भएको छ, यसभित्र 55वटा उनको महत्त्वपूर्ण लेखहरू रहेको छ।
कुल 57वटा सामग्री समेटेको कुमारी कमला राईको उक्त पुस्तकले नेपाली समाजमा महिलाको सङ्घर्ष, साहस र हौसलालाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास अन्य वक्ताहरूले राखेका छन्।